Class 3 Nepali lesson 8 हो, पाठ 8। ओके, टपिक छ नयाँ वर्षको उपहार। सो सलोमीले पढ्छन्, ल पढ। छिटो स्पिड पढ्ने ल।
हुन्छ। जापानको कुनै गाउँमा दुईजना बुढाबुढी बस्थ्यो। उनीहरू गरिब थिए तर निकै दयालु थिए। उनीहरू एकअर्कालाई खुबै माया गर्थे। नयाँ वर्षको पहिलो दिन थियो। छिमेकमा मोची कुटेको आवाज सुन्दै थियो। मोची भनेको जापानी भाषामा भातबाट बनाइने एक प्रकारको मिठाई हो। बुढीले बुढालाई भनी, "ए बुढा, हामी पनि नयाँ वर्ष मनाउने होइन?" बुढाले भन्यो, "मनाउनु त पर्ने हो, तर हामीसित पैसा छैन, खै कि कसरी नयाँ वर्ष मनाउने?" यो चाहिँ बुढी, यो चाहिँ बुढा।
ओके, ल।
एकछिन विचार गरिसकेपछि फेरि बुढाले भन्यो, "हामीसँग भएको दाउरा बेचेर म सहर बोकेर म सहर जान्छु। त्यसो त्यो
बेचेको पैसाले
बेचेको पैसाले म चामल र मिठाई किनेर ल्याउला अनि नयाँ वर्ष मनाउला। दाउराको भारी बोकेर बुढो सहरतिर लाग्यो। सहरमा नयाँ वर्षको लागि सामान किन्ने र बेच्ने मानिसहरूको ठुलो घुइँचो थियो। तर त्यस बुढाको दाउरा किन्न कोही आएन। उसले निराश भएर घर फर्कने सुसार गर्यो। मेरी बुढीलाई साह्रै नरमाइलो हुने भयो। कतै बिचारी नयाँ वर्ष मनाउने उसको कत्रो धोको थियो। बुढो मनमा कुरा खेलाउँदै घरतिर लागे।
घरतिर बाटामा
बाटामा
एकजना मानिस
एकजना मानिससँग बुढाको जमघाभेट भयो।
जमघटेट त्यो मानिस
त्यो मानिस
छवालीका
छवालीका टोपी बेच्न हिँडेको रहेछ। उसले बुढालाई सोध्यो, "ए दाइ, कति पैसाको दाउरा बेच्नुभयो त?"
अनि
यस्तो गरौँ भयो कि अलिकति
ओके।
यसो गर्नुहोस्।
बुढाले
बुढाले मानिस मसिनो मसिनो स्वरमा भन्यो, को दाउरा के दाउरा बेच्नु नि?
मसिनो स्वरमा के दाउरा बेच्नु नि?
एक
एक पैसाको पनि बेच्न सकिएन।
बेच्न सकिएन। बरु तपाईँले चाहिँ कतिवटा टोपी बेच्नुभयो नि?
बेच्नुभयो नि?
मेरो पनि उस्तै त हो नि, एउटा पनि बेच्न सकिएन।
उस्तै त हो नि। पनि
त्यस मानिसले बुढासँग प्रस्ताव राख्दै भन्यो, "ए दाइ, हामी एकअर्काको सामान साटौँ न, हुन्न?"
प्रस्ताव सामान
बुढालाई
उसको कुरा मन
उसको कुरा मन पर्यो। उनीहरूले आफ्नो सामान
साटासाट
साटासाट गरे। उनी दुवैजना आफ्नो बाटो लागे।
लागे।
साँझ छिप्पिँदै थियो।
छिप्पिँदै थियो।
चिसो थालेको थियो। हिउँ पनि पर्न लागेको थियो। बुढाले बाटामा
जिजो उसामा
जिजो उसामाका मूर्तिहरू लस्करै
उभिएको
उभिएको देख्यो।
जापानी भाषामा
जापानी भाषामा जिजो
उसामा भनेका
उसामा भनेका ऋषिमुनि जस्तै हुन्।
हाम्रो ऋषिमुनि जस्तै बुढाले जिजो उसामाहरूलाई
बुढाले नमस्कार गर्यो।
है।
उसले मूर्तिका टाउकामाथिको हिउँ
टाउका माथिको पुछिदियो।
पुछिदियो। उसले मनमनै मनमनै भन्यो, बिचरा जिजो उसुहरूलाई कति
विचार गर्यो। उसामाहरूलाई कति जाडो हुँदो हो। ओके, ल अनि
उसले अघि दाउरासँग साटेको टोपी ती मूर्तिका टाउकामा लगाइदियो।
दाउरासँग
टोपी जम्मा छवटा थिए। एउटा टोपी पुगेन। उसले आफूले लगाएको गलबन्दी
फुकालेर
फुकालेर
सातौँ मूर्तिको टाउकोमा बाँधिदियो।
सातौँ मूर्तिको टाउकोमा बाँधिदियो। त्यसपछि ऊ आफ्नो बाटो लाग्यो।
घर पुगेपछि
घर पुगेपछि उसले सबै कुरा बुढीलाई बतायो। बुढीले भनी, तिमीले
असाध्यै
असाध्यै राम्रो काम गरेछौ। मलाई साह्रै खुसी लाग्यो। ती दयालु बुढाबुढीले नयाँ वर्षको
त्यो रातमा
त्यो रातमा अति साधारण खाना खाए, तर पनि उनीहरूले त्यसैमा सन्तोष गरे।
त्यसैमा सन्तोष त्यसपछि
उता छ बुढाबुढी मस्त निन्द्रामा थिए।
थिए।
रात
चकमन्न
चकमन्न थियो। राति एउटा आश्चर्यजनक घटना घट्यो।
आश्चर्यजनक घट्यो। जिजो उसामाका सातैवटा
जिजो उसामाका सातैवटा मूर्ति
हिँड्न थाले।
हिँड्न थाले।
तिनीहरू आँगनमा पढ नि त छिटो छिटो।
तिनीहरू आँगनमा आइपुगे। बुढालाई पनि आँगनमा के खस्यो जस्तो लाग्यो।
अनि
बुढाले ए बुढी, उठ, बाहिरको खस्यो।
ए बुढी, के खस्यो? के खस्यो?
के खस्यो भन्दै बुढीलाई पनि उठायो। उनीहरूका
दैला अगाडि
दैला अगाडि पैसा, चामल, माछा, मासु, फलफुल आदिको थुप्रो थियो। जिजो
माहरूले
उसामाहरूले दयालु बुढाबुढीलाई नयाँ वर्षको उपहार छोडेर गएका थिए। दुवैजनाले
तारै
बिस्तारै ढोका खोलेर चियाए। जिजो उसामाका मूर्तिहरू फर्केर गएको उनीहरूले देखे।
फर्केर गएको
उनीहरूले ती जिजो उसामाहरूलाई टाढै परैबाट नमस्कार गरी धन्यवाद दिए।
परैबाट। ओके, सो तलको शब्द।
अभ्यास। अभ्यास। तलका शब्द पढेर सुनाऊ।
एस्तर, पढिस्? डिस्टर्ब नगर, पढ।
वर्ष, साह्रै, किन्ने, प्रस्ताव, जमघट,
काभेट, छमाली, पर्यो।
छवाली, पर्यो, मूर्ति, लस्कर,
ऋषिमुनि,
ऋषिमुनि, छिपिनु,
चकमन्न।
चकमन्न। माथिको कथा पालै पालो पढेर सुनाऊ।
सुनाऊ। तलका
तलका
प्रकाशबाट मिल्ने शब्द छान।
प्रकाशबाट मिल्ने शब्द छानेर खाली ठाउँ भर।
छिटो भन। खाली ठाउँमा
ल खैन, के भन्नु छ त?
जौ वा गहुँको फल।
छवाली।
कुनै काम गर्न एक्लै अर्कासँग गरेको कुरा।
प्रस्ताव।
एकाएक भेट भएको भेट।
जम्का भेट।
लुकेर हेर्नु।
चियाउनु।
धेरै समयको हुनु।
छिपिनु।
छिप्पिनु। ल।
तलका शब्द र अर्थको जोडा मिलाऊ। शब्द अर्थ घुइँचो, भिड, चकमन्न,
घुइँचो, भिड, सुनसान,
सुनसान, त्यसपछि धोको, इच्छा,
धोको, इच्छा।
इच्छा,
माथिबाट हेर्न,
त्यसपछि
यताबाट हेर्न।
लस्कर, लस्कर, लामो, लाम, असारे, अचम्म।
लस्कर भनेको त हो लाम, अस्चारे, अचम्म। त्यसपछि तल
उदाहरण हेरी तलका शब्दलाई वाक्यमा प्रयोग गर। उदाहरण मनाउनु।
मनाउनु।
बुढाबुढीले नयाँ वर्ष मनाए।
अब बाँध्नु।
बाँध्नु, बाँध्नु भनेको बाँध्ने,
बुढाले जिजो ओसामाको टाउकोमा आफ्नो गलबन्दी बाँधे।
गलबन्दी बाँधे।
फुकाउनु,
फुकाउनु भने मतलब
मनको कुरा फुकाए थाल्नु।
थाल्नु।
नयाँ काम थाल्नु पर्यो किन्नु, बजारमा सामान किन्नु पर्यो सुन्नु, गीत सुन्नु पर्यो सुनाउनु, गीत गाएर सुनाउनु पर्यो। त्यस्तै जे बनाउँदा पनि हुन्छ है, त्यहाँ आफ्नो इच्छा अनुसारको वाक्य बनाऊ।
तलका प्रश्नको उत्तर देऊ।
उत्तर देऊ।
बुढाले नयाँ वर्ष कसरी मनाउने विचार गर्यो? बुढाले नयाँ वर्ष
कसरी?
दाउरा बेचेर पैसा आएको पैसाले मिठाई र चामल किनेर मनाउने विचार गर्यो।
सहरमा के को घुइँचो थियो?
घुइँचो, घुइँचो भनेको के हो?
भिड के भिड?
सहरमा किन्ने र बेच्नेको घुइँचो थियो।
बुढो किन निराश भयो?
बुढोसँग कोहीले पनि दाउरा किन्न आएन, त्यसै कारण बुढो निराश भयो।
बुढाले कसरी जिजो उसामाका मूर्तिहरूप्रति दया देखायो?
बुढाले जिजो उसामाका मूर्तिहरूप्रति होइन मूर्तिप्रति टोपी लगाइदिएर
मूर्तिहरूप्रति टोपी लगायो 6 जनालाई, बाँकी नपुगेकोलाई के लगायो?
गलबन्दी लगाइदिएर
गलबन्दी पनि बाँधिदियो। उनीहरूको टाउकोमा लागे हिउँहरू पुछेर सफा गरे होइन?
त्यसरी दया देखायो।
अनि तल बुढी किन खुसी भई?
बुढाले गरेको त्यो जिजो उसामाका मूर्तिहरूप्रति दया देखाएको कामले खुसी भई।
गरेको असल काम। अनि तल
जिजो उषा
माले बुढाबुढीलाई कसरी सहयोग गरे?
उसामाले बुढाबुढीलाई नयाँ वर्ष मनाउन
लागि के के ल्याइदिए?
का लागि मासु, माछा, चामल, मिठाई आदि दिए।
माछा, चामल। ल कथाका
कथाका वाक्यहरू।
वाक्यहरू क्रम मिलाएर लेख।
एकमा, हामीसँग भएका दाउरा बेचेर म सहर जान्छु।
एकमा,
बोकेर बोकेर।
दुईमा, दुईमा,
दुईमा, उनीहरूले आफ्नो सामान साटासाट गरे।
तिनमा,
तिमीले असाध्यै राम्रो काम गरेछौ।
चारमा
जिजो उषाका सातैवटा मूर्तिहरू हिँड्न थाले।
वटा मूर्तिहरू थाले।
पाँचमा, उनीहरूले दाउरा दैलो अगाडि पैसा, चामल, माछा, मासु, फलफुल आदिको थुप्रो थियो।
पाँचमा दैलो अगाडि थुप्रो थियो। अब तल।
के भन्छ त? तिमीले जानेको एउटा कथा सुनाऊ।
अनि तलका।
तलका
चुड्किला।
चुट्किला पढ र बुझ।
ल, यो चुट्किलाले के भन्दैछ भन त, यो जोक्सले?
ए, जोक्स भनेको चुट्किला मतलब।
इङ्ग्लिसमा जोक्स भन्छ, नेपालीमा चुट्किला भन्छ क्या।
एउटा मानिस
होटलमा।
होटलमा गए।
गएछ।
गएछ।
उसले।
उसले।
होटलमा।
होटलमा।
पिज्जा।
पिज्जा।
एक प्रकारको रोटी भन्छ।
एक प्रकारको रोटी बनाउन लगाएछ।
बनाउन लगाएछ। पिज्जा।
पिज्जा पाकेपछि
कामदारले सोधेछ।
कामदारले सोधेछ।
हजुर।
हजुर, पिज्जा कति काटौँ?
पिज्जा कति टुक्रा पारेर काटौँ?
8।
8 टुक्रा कि 12?
12 भनेछ। उसले
बडो फुर्ती साथ भनेछ।
8 टुक्रा पार।
12। 12 टुक्रा खाइन सकिँदैन अरे।
खाइन सक्दैन।
के बुझ्यौ त?
के बुझेन।
बुझेन?
यसले के भनेको?
अब यो उसले 12 भन्न खोजेको होइन, तर यहाँ बार भनेछ नि त।
बार।
बार भनेको त अब सोमबार, आइतबार, सोमबार भन्छ नि होइन? 12 लेख्नुपर्ने 12 भएन नि त यहाँ भयो। 8 टुक्रा बार, 12 टुक्रा खाने खाइसकिँदैन अरे।
मिलेको छैन सेन्टेन्स।
बुझ्यो? जोक्स त हो त नि। तलको।
तलको।
शुभकामना पढ र आफ्नो साथीलाई पनि यसै शुभकामना बनाएर देऊ। शुभकामना के छ पढ।
शुभकामना पत्र।
श्री कमल प्रसाद लिम्बू, फिदिम 5 थर भन्ने लेखेको छ होइन? नयाँ वर्ष 2073 सालको उपलक्ष्यमा सुख शान्ति र प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु। तारादेवी, म तारा, जुम्ला भनेको छ। अब त्यहाँ चाहिँ आफ्नो नाम मान्छे लेख्ने, जस्तै शुभकामना पत्र श्री के सारा देवी लिम्बू, काठमाडौँ, नयाँ वर्ष 2077 सालको उपलक्ष्यमा सुख शान्ति प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु। सलोमी सुनुवार, काठमाडौँ, होइन? त्यस्तो बनाउन सकिन्छ। तिमी नयाँ वर्ष कसरी मनाउँछौ लेख, तिमीलाई मन परेको कथा कक्षामा सुनाऊ। यो होमवर्क गरेर ल्याउने। Okay, so that's this much for today. आजलाई यति नै। Thank you guys.